आजको यो डकेन्द्र सिंह जिताउ अभियानको अभियन्ता साथीहरू, अहिले किराँत राई आयोगको उपमहासचिव अर्जुन जमनेलीजी आइसक्नु भएको छ। त्यसै किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष हाम्रो डिबी कुरुङबाङ, त्यसै गरी किराँत राई आयोगका अध्यक्ष हाम्रो केदार राई ज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष हाम्रो प्रवेश मिबक ज्यूहरूको र विशेष गरी हाम्रो अहिले इलाम हाम्रो यो चुलाचुली वार्ड नम्बर 6 का संयोजक हाम्रो अनिलजीको कमान्ड गरी त्यसै गरी हामी यहाँ लागिरहेका छौँ। त्यसै गरी आजको कमान्ड हाम्रो अशोक राईजीले गर्दै हुनुहुन्छ। हामी इतिहास र पहिचानको लागि यहाँ सांस्कृतिक विद्रोहको स्वरूप हामी अहिले इलाममा चुनावमा होमिरहेका छौँ साथीहरू। तसर्थ हामी स्वतन्त्र साझा उम्मेद्वारलाई नै भोट किन भन्ने कुरामा हामीले यो देशका उत्पीडनमा परेका जाति वर्ग समुदायको प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि र डकेन्द्र सिंहलाई जिताऊ भन्ने अभियानका साथ हामी उपस्थित भइरहेका छौँ। र आजको हाम्रो रुट तोरीबारीबाट हामी फुङनाम आसेटार हुँदै हामी दशमीसम्म जानेछौँ र बीचबीचमा हाम्रो कोरसभा कार्यक्रम, घर दैलो कार्यक्रमहरू रहनेछ। र त्यसै गरी हाम्रो डकेन्द्र सिंह जिताउ अभियानका हाम्रो साझा स्वतन्त्र अभियानमा हामी मत माग्नेछौँ। तसर्थ सम्पूर्ण पत्रकार साथीहरू र यहाँका बुद्धिजीवी राजनीतिक कर्मी साथीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि यसपालिको भोट डकेन्द्रलाई र साझा स्वतन्त्र उम्मेद्वार। भोट केमा, भोट केमा, जित कसको? डकेन्द्रको। यो जित कसको? धन्यवाद।
हिजोसम्म उहाँहरू हामी एउटै थियौँ। अब उहाँहरूले हामी छुट्यो कि उहाँहरू छुट्यो? तपाईँलाई के लाग्छ? हामी एउटै समितिको मान्छे, एउटै होइन?
आन्दोलन भनेकै ठाउँ
अब के गर्ने हो?
कस्तो चोर काम गरेको 10वटा बाटोमा
अब अहिले यसरी जाँदा हेर्नु न, होइन?
अशोकलाई के गर्नुपर्ने यार, रिस उठ्यो हौ मलाई अब त।
कति फेरि सँगै एउटै हामी फेरि होइन त जिन्दगी है।
यतिखेर मुडामै भोट हामीले विभिन्न गाउँ टोलहरूमा डोल्ने कुरामा, हाम्रो उम्मेदवार डोल्ने कुरामा विभिन्न ठाउँबाट विभिन्न पार्टीहरूको कार्यकर्ताहरू र आम जनताले चाहिँ मुडामा भोट लाउने प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, हामीले 73 वर्षको राजनीतिक इतिहासमा नेकपा एमाले, नेपाली काङ्ग्रेस विभिन्न पार्टीहरूलाई भोट दिँदै आयौँ। तर हामीले पठाएको नेताहरूले अहिले पनि करेन्ट स्थितिमा पनि विभिन्न काण्डहरू, माछा काण्डहरू जस्तै सुन काण्ड भनौँ, भुटानी शरणार्थी काण्ड भनौँ, ललिता निवासको सरकारी जग्गा नेताको नाममा चाहिँ पास गर्ने काण्ड भनौँ, व्हाइट मनी काण्ड भनौँ, यस्ता झापाको गिरिबन्धु टी स्टेट जस्ता घिनलाग्दा कामहरू, घिनलाग्दा भ्रष्टाचार गरेर चाहिँ एउटा चाहिँ व्यक्तिगत केक काट्न चाहिँ हेलिकप्टर उडाउने कम्युनिस्ट नेताहरू हामीले देख्यौँ, काङ्ग्रेसको नेताहरू हामीले देख्यौँ। त्यस पछाडि अहिले देशैभरि जनता चाहिँ कि त्यस्ता व्यक्तिहरूलाई कि त्यस्ता चाहिँ सङ्गठनलाई सच्याउनको लागि पनि हामी यतिखेर साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई भोट लगाउँछौँ भनेर चाहिँ माहौल बढिरहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। हामीले चाहिँ हेऱ्यौँ देउमाईको विभिन्न ठाउँहरूमा, इलामको विभिन्न ठाउँहरूमा, अनि हिजो मात्रै मङ्गलबारे चाहिँ आम सभाहरूमा, चुनावी सभाहरूमा चाहिँ हजारौँ हजार जुन अहिले पार्टीका उम्मेदवारहरू आउँछ, पार्टीका केन्द्रीय नेताहरू आउँछ, त्योभन्दा डबल डबल जनताको चाहिँ अपेक्षाभन्दा बढी, हामीले गरेको अपेक्षाभन्दा बढी जनसहभागिता हुने गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र हाम्रा नेताहरू हामीले चाहिँ हामी पनि विभिन्न पार्टीमा छौँ, कोही एमालेमा छौँ, कोही माओवादीमा छौँ, कोही काङ्ग्रेसमा छौँ, कोही चाहिँ विभिन्न पार्टीहरूमा छौँ। यद्यपि हामीले पठाएका नेताहरू अहिले 73 वर्षको राजनीतिक इतिहासमा उहाँहरूले गर्नुभएको गलत कामको सच्याउनको लागि पनि हामीले एकचोटि मत परिणाम गर्नको लागि हामी यहाँ आएका छौँ। र सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यसपालि हामीले हाम्रा नेताहरूलाई सच्याउनको लागि, हामीले हाम्रो पार्टीहरूलाई सच्याउनको लागि मुडामा भोट लगाउँ। हामीले देख्दै आएका छौँ कि यहाँ चाहिँ तपाईँको हाम्रो यो चाहिँ आमसभालाई, हाम्रो चाहिँ यो स्वतन्त्र उम्मेदवारलाई स्वागत नेपाल जस्ता एउटा अभियन्ता, यो देशमा एउटा चिनिएका व्यक्ति, युग पाठक जस्ता लेखक, विभिन्न यस्ता व्यक्तिहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईहरू, हर्क साम्पाङ अनि चाहिँ बालेन शाह अनि गोपी हमालले किन चाहिँ डकेन्द्र सिंह थेगिमलाई नै समर्थन गरेर आम रूपमा चाहिँ भोट मागिराख्नु भएको छ त? यो तोरीबारीवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीले के गर्यो र आगामी दिनमा के योजना ल्याउँदैछ हामीले सुन्यौँ। केपी ओलीको भाषण सुन्यौँ, चाहिँ माओवादीको भाषणहरू सुन्यौँ अनि काङ्ग्रेसका नेताहरूको भाषण सुन्यौँ। उहाँहरूले अझै पनि हामीले गरेको गलत कामको चाहिँ पश्चाताप यी चुनावी सभाहरूमा गरिराख्नु भएको छैन। उहाँहरूले गर्नुभएको अहिलेसम्म गलत हरकतको चाहिँ माफी माग्नु भएको छैन। हामीले सुन्यौँ इलामको विभिन्न ठाउँमा उहाँहरू आउनुभएको थियो, चाहिँ पूर्व मुख्यमन्त्रीहरू आउनुभएको थियो कि हामीले हिजो गलत गऱ्यौँ, हामीले हिजो हाम्रो चाहिँ नेताहरूले कार्यकर्ता गल्ती गरे, उनीहरूलाई कारबाही गर्छौँ, कारबाही गऱ्यौँ भनेर अहिलेसम्म पनि भनिराख्नु भएको छैन। भावी योजना दिनमा, भावी दिनहरूमा हामी भ्रष्टाचार गर्दैनौँ, हामीले चाहिँ गलत काम गर्दैनौँ भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको हामीले सुनेनौँ। भिडियो अहिले नै चाहिँ खोलेर हेर्ने हो भने उहाँहरूले न त हिजोको पश्चाताप छ, न त चाहिँ भोलि चाहिँ गर्ने कामको कुनै योजना छ। यो चाहिँ अकर्मण्यता भए जति आफै गरौँ, भए जति आफ्नै दलले गऱ्यौँ। आज पनि गठबन्धनको कुराहरू गर्नुहुन्छ भने चाहिँ बझाङमा एउटाले उम्मेदवार दिएको छ, इलाममा तिनैवटा पार्टीले दुईटा पार्टीले दिएको छ, बझाङमा तिनैवटा पार्टीले उम्मेदवार दिएको छ। सत्तामा सँगै छ, तर चाहिँ चुनाव चाहिँ आफ्नो उम्मेदवारहरू पठाएको छ। यस्ता घिनमर्दा भएको हुनाले पनि सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई सुनिराख्नु भएको सम्पूर्णलाई चाहिँ चुनाव चिन्ह डकेन्द्र सिंह थेगिमको चुनाव चिन्ह मुढामा भोट लाउनको लागि हार्दिक आह्वान गर्दछु। धन्यवाद।
होइन, तपाईँहरूको यो एउटा ठाउँको नाम के भन्छ?
तामाङ डाँडा।
तामाङ डाँडा है।
इलाम चुलाचुली छ, तामाङ डाँडा होइन?
इलाम चुलाचुली छ तामाङ डाँडा। तपाईँहरूको समस्या भनेको एउटा खानेपानी।
खानेपानी हो।
बिजुली बत्तीहरू छ, यो
बिजुली बत्तीहरू छ।
खाने
नेटवर्कहरूको सुविधाहरू, नेटवर्कको सुविधाहरू,
हजुर, नेटवर्कहरू एनसेलको चाहिँ खासै टिप्दैन, एनटिसीको चाहिँ टिप्छ।
बाटोको कतिको सुविधा?
बाटोको पनि खासै सुविधा छैन।
बाटोको मेन समस्या बाटै हो होइन?
बाटो र पानी।
बच्चाहरू बिमार भयो भने कहाँ लाने, कहाँ लानुहुन्छ? अहिलेसम्म कहाँ लाँदै हुनुहुन्थ्यो?
हामी उर्लाबारी लान्छौँ बालचन्द्रेकोमा।
बालचन्द्रकोमा। त्यहाँ जानुको लागि कति खर्च लाग्छ यहाँबाट?
त्यहाँ जानु त गाडी भाडै लाग्छ 150 रुपियाँ।
150।
जाँदा 150, आउँदा 150।
यहाँ चल्ने चाहिँ के गाडी हो? टेम्पू हो कि बस हो कि के गाडी चल्छ?
ए यो पिकअपहरू चल्छ यहाँको त खासै ठेगानै हुँदैन। हामी हिँडेको बेला कहिले भेटिँदैन, हामी तल चोकमा गएरै चढ्नुपर्छ।
चोक यहाँदेखि कति मिनट लाग्छ हिँड्नुको लागि?
चोक यहाँदेखि हिँड्नु मलाई त 1 घन्टै लाग्छ नानीसँग।
1 घन्टा? आम्मामा, इमर्जेन्सी नानी केही भयो भने त गाह्रो हुने भयो त नि।
यहाँदेखि उहाँहरू जाने मधुमल्ला, मधुमल्लादेखि गाडी चढ्ने यहाँ इलाम बोर्डरमा छ।
हामी
तपाईँहरूको समस्या भनेको अहिले यो तामाङ डाँडाको एउटा खानेपानीको समस्या, अरू के के समस्या?
खाने पानी
शिक्षामा कस्तो छ, स्वास्थ्यमा पहुँच कस्तो छ, अहिलेको भएका दलका काङ्ग्रेस एमालेहरूले के के गरे, तपाईँहरूलाई के के आश्वासन दिए त, र काम कति पुरा भए,
खोइ अब पानी चाहिँ ल्याइदिन्छु भन्नुभएको थियो पहिले।
कति वर्षदेखि भनिराख्नु भएको छ?
पहिले त भोटको बेला हौ।
भोटको बेला
भोटको बेला खोइ त भोट पनि सकियो, भोट पनि सकियो, खाने पानी पनि आएन।
भोट पनि सकियो, आएन। भनेपछि अब हाम्रो साझा र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम हुनुहुन्छ होइन,
हामी हार्दिक अनुरोध गर्दछौँ। चुनाव चिन्ह मुढा।
उहाँले जित्दै हुनुहुन्छ। उहाँलाई तपाईँको जनताको कुरा हामी यहाँ राखिरहेका छौँ, हामी टिपोट गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी यो अहिलेको इलाम चुलाचुली वार्ड नम्बर 6 र तामाङ डाँडाको समस्या हामी राखिदिन्छौँ र यसपालि हाम्रो सांसदले यो पुरा गर्नुहुन्छ।
हुन्छ।
र यसपालि भोट चाहिँ हातले बुनेको मुढामा, दल त पार्टी हामीले हिजो 73 वर्षदेखि हेऱ्यौँ होइन बहिनी चेली, त्यसो यसपालि हामीले साझा स्वतन्त्र उम्मेदवार डगेन्द्र सिंह थेगिमको मुढा चुनाव चिन्हमा एकचोटि बल गरौँ।
हुन्छ।
हर्क साम्पाङ चिन्नुहुन्छ?
तपाईँको बुवा आमा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, जो हुनुहुन्छ, यसमा अब अहिले हाम्रो श्रम पिता भनेर मानिने हर्क साम्पाङले पनि सहयोग गरिराख्नु भएको छ, उहाँ पनि अभियन्ताको रूपमा हुनुहुन्छ। अनि स्वागत नेपालहरू, साझा स्वतन्त्र उम्मेदवारहरू सबैले गरिराख्नु भएको छ। र यो पार्टी होइन, पार्टीभन्दा माथि उठी यो साझा र स्वतन्त्र उम्मेदवारलाई भोट दिन हुनको लागि हामी आग्रह गऱ्यौँ ल।
हुन्छ।
यो मुढालाई।
चुनाव चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अपिल गर्दछौँ। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति, इलाम निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचन चुनाव प्रचार प्रसार समिति। धन्यवाद। जय मुडा।
नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी यतिखेर यो
साँच्चै को उसले होइन, ए उसले पो जित्यो।
के भन्नु छ दाइ?
किराँत लिम्बुवानको लागि आज हामी फुङनाम तोरीबारीमा छौँ। फुङनामका जनताहरूले किराँत लिम्बुवानको लागि प्रष्ट मत लगाइदिन म आग्रह गर्न चाहन्छु। चुनाव चिन्ह हाते माइक। र यो फुङनाम भनेको एउटा सुवास, एउटा फुलको सुगन्धमय क्षेत्र हो। यो फुङनाम भनेको आफैमा पहिचान हो। त्यसैले गर्दाखेरि यो गर्नु पर्यो। त्यसैले किराँत लिम्बुवानको लागि चुनाव चिन्ह हाते माइकमा
अपिल गर्नुहुन्छ। धन्यवाद। नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो ठ्याक्कै तोरीबारीदेखि मास्तिर फुङनामको आसपासमा आइसकेका छौँ र हामी चाहिँ यहाँदेखि प्रचार प्रसारको लागि अगाडि बढिरहेका छौँ। हेरौँ अब यसमा के के हुन्छ आजको दिनभरिमा। त्यो फुटेजहरू भने तपाईँहरूमा ल्याउने बाचा गर्दै अहिले भने केही क्षणको लागि ओझेलमा हुन चाहन्छु।